अब कुनै कुनै टाइममा हामीले हैन ग्यास सकिएर हैन अनि त्यत्तिकै पनि राइस कुकरमै हैन राइस कुकरमै खाना बनाएर अनि राइस कुकरमै भात अनि त्यो दालको गिलासमा राखेर पनि बनायौँ हैन। अनि फेरि 2 दिनसम्म फेरि त्यो राइस कुकर पनि बिग्रियो के, अनि 2 दिनसँग हामीले दाल मटर अनि त्यो भुजा मात्रै खाएर पनि त्यस्तो दिनहरू टारेको पनि याद आउँछ कि मलाई त्यो काठमाडौँमा हैन।
ग्यास नभएर।
हुन्छ नि त अब अरूहरूसँग कुरा सेयर गर्न पनि एकदमै गाह्रो हुने के फर्स्टमा त हैन।
नरुनु, नरोइकन भन्नुहोस् है।
आजभोलि त बानी पर्यो। अब चाहिँ जिन्दगीले धेरै कुरा सिकायो, धेरै कुरा भोगायो। उति बेला त अब उमेरमा पनि काँचो नै थियो हैन, हामीले गर्ने हरेक निर्णयहरू काँचो नै हुन्थ्यो। अब त जिम्मेवारीले पनि परिपक्व भयो हैन, उमेरले पनि परिपक्व गराउँदै गयो। अब गर्ने डिसिजनहरू चाहिँ सबै अब सोचेर गरिन्छ।
हाँस्दा पनि आँसु छ आँखामा, आँसु छ आँखामा, जिम्मेवारी थपियो काखमा, माया दिएकै हो।
माया दिएकै
नरुनुहोस्, यति हँसिली मान्छे, यति राम्री मान्छे, हँसिली मान्छे रोएर सुहाउँदैन नि त, नरुनुहोस् हस्।
त्यही त, मलाई रुन पनि आउँदै आउँदैन, हाँसिहाल्ने मान्छे हैन। जिन्दगीले सब कुरा सिकायो, सब कुरा सिकायो, हाँसोलाई नि आँसुमा बिकायो, माया दिएकै हो। मलाई चाहिँ एकदमै मन छ कि इन्द्रेणीमा त खै किन किन हैन। अनि टिकटकमा पनि धेरैले माया गर्नुहुन्छ, एकदमै खुसी लाग्छ कि हैन भन्नुहुन्छ। अनि यो जोडीलाई इन्द्रेणीमा देख्नु पाएँ यताउता भन्नुहुन्छ। मेरो धोको चाहिँ एकदमै छ इन्द्रेणीमा जाने चाहिँ।
मनमा पीडा कस्तो छ कस्तो छ, अब भाग्य चम्केला जस्तो छ, मेरै बन्न किन सकिनौ।
एमबी तानी तानी अनि उहाँलाई चाहिँ अनलाइन हेर्थेँ हैन, वसन्तसँगको हाला थियो कि कस्तो राम्रो क्युट फोटो थियो कि। आजभोलि त मलाई त त्यो मान्छे होइन जस्तो लाग्छ कि। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा। मेरो चाहिँ बानी धेरै शङ्का गर्ने छ नि त हैन। शङ्का भन्दा पनि अब यस्तो हुन्छ कि धेरै माया लाग्छ अनि के गरेर न्यु खोजौँ भन्ने हुन्छ हैन। अनि मैले चाहिँ उसलाई चाहिँ जिस्काइरहेको हुन्छ कि कसैको फोन आयो भने ए दालमै कुछ काला हैन भन्दै जिस्काउँछु। अनि उहाँले चाहिँ फेरि शङ्का नगर भन्दै मलाई भन्दा भन्दै चाहिँ त्यो गीत चाहिँ अलिअलि गाउन आउँछ उहाँलाई।
होइन, म गाउँदैन, आफ्नो बेइज्जत नगर कि मलाई।
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
नमस्कार, thank you so much हजुरलाई पनि।
नमस्कार।
के छ खबर, सन्चै हुनुहुन्छ?
बाँचेको छ, ठिक छ अहिलेसम्म।
हजुरको?
हजुर एकदमै ठिक छ हजुरको?
विशेष गरी मेरो पनि ठिकै छ भनौँ होइन। विशेष गरी त्यही अब हामी प्रसङ्गतिरै जाउँ। टिकटकमा धेरै तपाईँहरूका भिडियोहरू धेरै दर्शक श्रोताहरूले रुचाउनुहुन्छ र चाहिँ मिठा मिठा कुराकानी गर्नुहुन्छ र कहिले कहिले दुःखका पनि गर्नुहुन्छ र कहिले कहिले श्रीमान श्रीमती झगडा गरेर पनि टिकटकहरू बनाइराख्नु भएको हुन्छ होइन। समग्रमा भन्दाखेरि टिकटक चलाउन थाल्नु भएको समय चाहिँ कति भयो होला र चाहिँ आफ्नो शुभ नाम चाहिँ तपाईँहरूले नै भन्दाखेरि अझै दर्शकहरूलाई अझै राम्रो हुन्थ्यो होला।
नमस्कार, मेरो नाम चाहिँ कबिता खनाल हैन। टिकटक चलाउन लागेको त त्यही कति भयो, त्यही
हामीले सुरु गरेको चाहिँ करिब करिब 2 वर्ष भयो। यो बिचमा हामी फेरि कहिले टाइम दिने कहिले नदिने, बिचमा नानी पेटमा भइसकेपछि दुईजना झगडा गरेर टिकटक बनाउने पाइएन, त्यसपछि त्यस्तै त्यस्तै भयो। अहिले पनि कहिलेकाहीँ गरिन्छ
झगडा कहिले कहिले गर्नुहुन्छ?
होइन, झगडा टिकटकमा झगडा गरिन्छ, जिन्दगीमा त
गरे जस्तो टिकटकमा झगडा गरे जस्तो गरिन्छ, रियलमा पनि अब के भनौँ।
रियलमा त हुन्न नि
यस्तो हो कि अब बिहे भइसकेपछि बुढाबुढीको त त्यो हुँदैन भने पनि भइहाल्छ क्या। जसले ए हाम्रो झगडा गर्दैन मिलेर बस्छौँ भने पनि हुन्छ क्या। बाहिर देख्नेलाई चाहिँ सधैँभरि राम्रो हुन्छ, भित्र केही न केही खटपट त बुढाबुढीको भइहाल्छ कि, अलिअलि थोरै थोरै।
है। ठिक छ, ठिक छ। वसन्त र कबिता होइन, विशेष गरी धेरै रुचाउनुहुन्छ दर्शक श्रोताहरूले र चाहिँ भर्खरका हुनुहुन्छ।
हजुर
छोरी चाहिँ कति वर्षको हुनुभयो?
नानी अब मङ्सिरको 3 गते 1 वर्ष पुग्छिन्।
1 वर्षको बनाउनुहुन्छ है।
हजुर हजुर
ल ठिक छ। अब त्यही नानी चाहिँ पेटमा भएको बेलामा पनि तपाईँहरूको निकै टिकटकहरू धेरै भाइरल हुन्थ्यो होइन त?
हजुर
एकदम धेरैले माया गरिदिनु भएको थियो, खुसी लाग्छ यति धेरैको माया पाउन सक्यो टिकटकमा।
तर तपाईँले त्यो धेरै रमाइलो गर्दै गर्दा यो रमाइलोभित्र पनि केही न केही भित्र दुःखका पीडाका होइन, त्यो भित्र गुम्सिएर बसेको हुन्छ भन्ने हुन्छ नि। तपाईँहरूको चाहिँ खास त्यस्तो छ कि छैन जुन तपाईँले टिकटकमा रमाइलो गर्नुहुन्छ त्यही अनुसार?
दुःख त जिन्दगीमा कति भोगियो कति भोगियो होइन, धेरै छन् दुःखका कुराहरू त।
हजुरले भन्दा पनि उहाँले भन्दाखेरि हुन्छ।
अब दुःखको कुरा त अब हुन्छ नि त, अब एक दिन चाहिँ त्यो दुःखको कुरा सुन्नको लागि चाहिँ एक दिन चाहिँ पुरा रात बसे पनि त्यो भ्याइँदैन जस्तो लाग्छ मलाई चाहिँ हैन। अब धेरै भोगियो हैन, यहाँसम्म आइपुग्दा चाहिँ धेरै कुरा जिन्दगीले सिकायो, धेरै कुरा भोगियो हैन।
धेरै दुःख छन् है।
अब त्यही हो, यहाँभन्दा बढी नभनौँ।
ल ठिक छ। यहाँ कपिलवस्तुमा बस्दै आउनु भएको छ, खास हजुरहरूको घर चाहिँ कहाँ होला?
हाम्रो प्युठान।
प्युठान है? कुन ठाउँ प्युठान?
हजुर प्युठान बेलबास।
स्वर्गद्वारी नगरपालिकामा पर्छ।
स्वर्गद्वार नगरपालिका। काठमाडौँ पनि बस्नु भएको थियो केही समयसम्म। काठमाडौँमा गीत सङ्गीतको क्षेत्रमा धेरै चाहिँ सङ्घर्ष गर्छु भनेर जानुभयो अनि असफल भएरै तपाईँहरू चाहिँ फर्किएर यतातिर बस्न थाल्नु भएको कसो होला?
हामी अब काठमाडौँ बस्दाखेरि बिचमा नानी पेटमा भयो, त्यसपछि घर धेरै बस्यो के अरे। अब बस्दै गर्दाखेरि काठमाडौँमा भाडाहरू महँगो हुने होइन, अब त्यो बिचमा चाहिँ अब कोरोनाले गर्दा केही थिएन के अरे उपाय होइन, त्यसपछि यतैतिर आउन केही गरोस्, ठाउँ पनि सस्तो केही होला भने काठमाडौँमा सङ्घर्ष गरेर थाकियो कि।
थाक्यो, अब केही होला कि जस्तो ठ्याक्क भइरहेको थियो होइन। अनि त्यही बेला चाहिँ ठिक्क एकदमै लकडाउन भयो अनि एकदमै टाइट भयो होइन, आम्दानीको स्रोत पनि भएन। अनि अब के खाने कसो गर्ने भन्ने भयो। अनि बिचमा चाहिँ अब उताबाट आउन पनि एकदमै गाह्रो नि त त्यति बेला त। अनि बल्ल तल्ल गरेर आयौँ। आएपछि नानी यतै जन्म्यो। अनि यतै जन्मेपछि उतातिर अझै पनि टाइट थियो नि त, अहिले बल्ल त पहिलेको भन्दा खुल्ला छ होइन। अनि केही गर्नको लागि अब त नानी पनि जन्म्यो, केही गर्नुपर्छ, यतातिर सस्तो पनि छ भनेर अनि काठमाडौँको महँगी अनि त्यतातिर सोचेर चाहिँ अनि हामी यतैतिर।
तर मन चाहिँ काठमाडौँ छ कि, यता बसे पनि धेरै माया लाग्छ काठमाडौँको।
त्यही त नि, हजुर।
गीत सङ्गीतलाई चाहिँ जुन गीत सङ्गीतको क्षेत्रमा चाहिँ रमाम्ला भनेर चाहिँ काठमाडौँ छिर्नु भएको थियो होइन, तर चाहिँ समय र परिस्थितिले गर्दाखेरि त्यस्तै भयो, जुन समयले पनि साथ दिएन भनौँ न होइन त।
हजुर।
यस्तो रहेछ कि अब सबैभन्दा ठुलो भनेको पैसा रहेछ। जिन्दगीमा पैसा कमाउन सकियो भनेपछि लगानी गर्न सकियो भने हुने कुरा हो। पैसा नहुनेलाई चाहिँ गाह्रो छ कि, स्वर मात्रै भएर क्षमता मात्रै भएर चाहिँ त्यति सफल भइन्छ जस्तो चाहिँ लाग्दैन। साथ चाहियो कि, आफूले साथ गर्ने साथ दिने मान्छे आफ्नो कोही आफन्तहरू त्योमा छ भने चाहिँ हुन्छ, तर चाहिँ गाह्रो रहेछ कि धेरै।
ठिक छ, सुरुमा चाहिँ तपाईँहरूको मुखबाट गीत सुन्छौँ, एउटा एकान्त गीत सुन्छौँ होइन, फरक फरक भाकामा कुनै जुन तपाईँहरूको मनमा गुन्जिराख्ने गीत एकान्त सुन्छौँ, त्यसपछि फेरि अन्य कुराकानी जोडौँला।
थोरै भानी मन खुसी भाछ, ईश्वरले साथ दिन्छन् कि झैला छ, मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
कति मिठो गाउनुहुन्छ है। सरको पनि एउटा गीत सुन्छौँ, फेरि कुराकानी जोडौँ।
मनमा पीडा कस्तो छ कस्तो छ, अब भाग्य चम्केला जस्तो छ, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ।
तर समय दिन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
Thank you.
ठिक छ, पक्कै पनि दुःख भन्ने कस्तो छ कस्तो छ, अब भाग्य चम्केला जस्तो छैन त। गीत सङ्गीतमा लागेका धेरै कलाकारहरू, नव कलाकारहरू विशेष गरी भन्दै गर्दाखेरि चाहिँ यी नव कलाकारहरूलाई यस्तै नै हुन्छ, जुन चाहिँ धेरै सङ्घर्ष गर्नका लागि चाहिँ धेरै सपनाहरू बुनेर काठमाडौँसम्म पुगेका हुन्छन्।
त्यही त आशा गरौँ।
ती सपनाहरू सबै सपनाहरूलाई चाहिँ मारेर फर्किएर आएर अन्य कुनै केही पेसालाई सम्हाल्नुपर्ने होइन बाध्यता हुन्छ। तपाईँहरूको पनि जुन त्यो भाग्य चम्किन्छ कि भन्ने एउटा मनमा लागेका ती आशाहरू पुरा होस्, जुन आजको यो अन्तर्वार्ताबाट पनि धेरै दर्शक श्रोताहरूले माया गर्नुहुनेछ, मन पराउनुहुनेछ। टिकटकमा त धेरैले मन पराउनुहुन्छ, अब यतातिरको फिल्डमा पनि पक्कै पनि माया गर्नुहुनेछ भन्ने म पूर्ण आशा गरेर चाहिँ तपाईँहरूसँग आज जोडिएर यो अन्तर्वार्ता सार्वजनिक गर्दैछु। र पछिल्लो समय कसरी बिताउँदै हुनुहुन्छ कविताजीसँग जान्छु।
पछिल्लो समय त अब म त अब एउटा बच्चाको आमा होइन, उसलाई समय दिँदै ठिक्क छ। अनि एउटा सानो पसल पनि छ होइन, अनि त्यतैतिर।
त्यतातिर हुनुहुन्छ।
हजुर।
अनि वसन्तजीलाई कस्तो लागिरहेछ? काठमाडौँ पनि लामो समयसम्म बस्नुभयो, सङ्घर्ष गर्न जानुभएको थियो र चाहिँ यहाँ आएर सङ्घर्ष र काठमाडौँको सङ्घर्षमा कतिको फरक पाउनुभयो?
अब यस्तो रहेछ कि रहर एकातिर बाध्यता अर्कोतिर भयो भने त्योभन्दा ठुलो पीडा चाहिँ केही नहुँदो रहेछ होइन जिन्दगीमा। के के सोचेर गइरहेको थियो होइन, आफ्नो सपनाहरू एकातिर छन् होइन, बाध्यता अर्कोतिर छन्, पीडा छ, तर त्यही पीडामा भए पनि म खुसी हुन सिक्दैछु।
अनि कविताजी, जुन धेरै सपनाहरू होइन चकनाचुर हुँदै गर्दाखेरि र चाहिँ आफूले चाहेको एकातिर र भइदिइरहँदाखेरि चाहिँ अर्कोतिर, यो हुँदाखेरि चाहिँ मनमा कस्तो लाग्दो रहेछ?
हजुर। अब फर्स्टमा त धेरै नै गाह्रो भयो होइन। अब हुन्छ नि त, अब अरू अरूसँग कुरा सेयर गर्न पनि एकदमै गाह्रो हुने के फर्स्टमा त होइन।
नरुनु, नरोइकन भन्नुहोस् है।
आजभोलि त बानी पर्यो।
कहिलेकाहीँ एकान्तमा चाहिँ यी कुराहरू सोचेर दुवैजनाले कुराकानी गर्नुहुन्छ? कविताजी के भन्नुहुन्छ त्यतिखेर?
हुन्छ, यो विषयमा कुरा गर्छौँ हामी। पीडा हुन्छ, हामी त्यति धेरै यो विषयमा चाहिँ कुरा गर्दैनौँ होइन, जति कुरा गर्यो त्यति पीडा हुन्छ कि आफूलाई। त्यही भएर अब जे छ आफूसँग त्यहीमा खुसी हुन सिक्दैछौँ कि अहिले, पुराना कुराहरू बिर्सिएर। कुनै दिन हाम्रो पनि त राम्रो दिन आउला होइन, राम्रो हुन्छ कि भन्ने आशामा छ कि जिन्दगी अहिलेसम्म त्यसरी चलिरहेछ।
कबिताजी नरुनुहोस् है, नरुनुहोस्, यति हँसिली मान्छे, यति राम्री मान्छे, हँसिली मान्छे रोएर सुहाउँदैन नि त, नरुनुहोस् हस्।
त्यही त, मलाई रुन पनि आउँदै आउँदैन, म हाँसिहाल्ने मान्छे होइन।
हजुर।
हजुर।
अनि चाहिँ जब तपाईँ घरतिर गएको बेलामा होइन, जब यहाँ कपिलवस्तुबाट घर जानुहुन्छ, प्युठान जानुहुन्छ होइन, त्यतिखेर म काठमाडौँबाट आएको छु कि जस्तो चाहिँ कहिलेकाहीँ लाग्छ कि नै
हजुर। हजुर। कपिलवस्तु बस्न थालेपछि चाहिँ म घर गएकै छैन होइन। अनि अब जाँदाखेरि अब कस्तो हुन्छ त्यो फिल त मैले पाएकै छैन होइन। अनि सिधै अब घर अब गएपछि मात्रै थाहा हुन्छ।
अब गएपछि थाहा हुन्छ।
है?
हजुर।
किन त्यस्तो घरमा चाहिँ जस्तै केही गरेर जान्छु भन्ने तपाईँको मनमा लाग्यो
होइन, त्यस्तो होइन, नानी जन्मेपछि हाम्रोमा सुत्केरी बस्ने भन्ने हुन्छ नि त। अनि 2-3 महिना चाहिँ माइतैमा बसेँ, कपिलवस्तु नै हो नि त माइत। अनि त्यसपछि यतैतिर पसल सुरु गऱ्यौँ। अब दसैँमा जाने भनेको टिका थिएन, अनि दसैँमा व्यापार हुन्छ भनेर गएनौँ। अब तिहार पछाडि चाहिँ जाने हो।
है?
हजुर।
अब चाहिँ जुन अहिले तपाईँहरूको यहाँ सानो सानो व्यापार पनि गर्नुहुँदो रहेछ होइन कबिताजी, रोइदिइहाल्नु भयो, त्यही भएर कुरा गर्न अझै मलाई धेरै कुराकानी तपाईँहरूका चाहिँ धेरै कथा व्यथाहरू आज चाहिँ निकाल्ने मन थियो, दर्शकहरूमाझ पुर्याउने मन थियो, किनभने टिकटकमा यति धेरै रमाइलो गर्ने कलाकारहरू होइन, जुन एउटा प्रतिभाले चाहिँ जुन मनभित्र चाहिँ त्यति धेरै गुम्सिएका दुःखहरू हुन्छन् होइन, यो सबै कुराहरू चाहिँ छर्लङ्ग पार्ने मन थियो।
हजुर हजुर।
नरहिकन भन्नुहोस् है अबदेखि चाहिँ, अब चाहिँ नरहिकन भन्नुहोस्, जुन चाहिँ तपाईँको अब गीत सङ्गीतको क्षेत्रमा चाहिँ अब पनि काठमाडौँ जाम्ला, काम गरौँला भन्ने मनमा लाग्छ कि कबिताजी?
अब आजभोलि त त्यस्तो मतलब हुन्छ, सुरुमा त एकदमै हुन्थ्यो होइन। अब हिजो आज चाहिँ आफ्नो सपनाभन्दा पनि आफ्नो जिम्मेवारी थपियो नि त। अब एउटा बच्चाको आमा भइसकेपछि होइन, बच्चाको अभिभावक भइसकेपछि अब के गरी हामी गयो भने त्यो त महँगो ठाउँ छ होइन, हामीले के गरी काम पाएनौँ, अब सोचेको हाम्रो सपना पुरा भएन, उसलाई त पढाउनु पर्यो होइन, महँगीको जमाना छ, उसलाई खुवाउनु पर्यो, सबै कुरा हेर्नु पर्यो नि त। अनि त्यही भएर अब आफ्नो सपनाभन्दा पनि अब चाहिँ नानीको भविष्यको लागि पिर लागेर आउँछ के।
यस्तो हो क्या फेरि अब सधैँभरि आफू निरन्तर अब राम्रो तरिकाले चल्न सक्यो भने ठिक छ। अब केही समय चाहिँ माथि पुग्ने फेरि फ्याट्ट तल झऱ्यो भने त गाह्रो हुन्छ नि त फेरि।
त्यही त नि।
त्यही भएर अब सधैँभरि एकै तरिकाले चल्न सक्यो भने चाहिँ ठिक छ, नत्र चाहिँ गाह्रो छ क्या हरेक चिजहरूमा। तर जाने मन छ काठमाडौँ, दुवैजनाले मन त छ, तर गएर पहिला जस्तो चाहिँ नहोस् कि होइन, राम्रो होस् भन्ने छ कि। अब हेरौँ के हुन्छ, अब भाग्यले कहाँ पुऱ्याउँछ। सबैजना दर्शक श्रोताहरूको माया पाएपछि त्यो पनि सफल हुन्छ कि भन्ने आशा
ठिक छ। विशेष गरी गीत सङ्गीतमा चाहिँ राम्रो होला, गीत सङ्गीतको क्षेत्रबाट चाहिँ केही गरौँला भनेर धेरै सपनाहरू तपाईँको मनमा थियो, तर त्यो सपना पुरा हुन पाएन। जुन चाहिँ
अब हुन्छ नि त, अब फर्स्ट फर्स्टमा त ओहो मेरा बा, अनि म त यही मात्रै गर्छु होइन, मैले त अर्को काम केही गर्नै पर्दैन त्यस्तो फिल हुन्थ्यो। आजभोलि चाहिँ अब धेरै भोगेपछि चाहिँ, धेरै भोगेर त हो नि जिन्दगीमा सिक्ने होइन। अब हिजो आज चाहिँ अब अरू अरू कुरा मात्रै आउँछ कि दिमागमा, अब त्यो त छ नै होइन छुट्टै आफ्नो ठाउँमा, तर के भन्नु त्यस्तै हो।
यो कुरा गर्दै गर्दा इन्द्रेणीमा जान मन चाहिँ कतिको छ होला कबिताजीलाई? इन्द्रेणीमा गएर गीत गाउन पाए हुन्थ्यो भन्ने, किनभने तपाईँको प्रतिभा पनि त्यत्तिकै छ। सुरुमा सोध्छु दोहोरी गाउन आउँछ कि आउन्न र इन्द्रेणीमा जान कतिको मन छ हजुरलाई?
मलाई चाहिँ एकदमै मन छ कि इन्द्रेणीमा त, खै किन किन होइन। अनि टिकटकमा पनि धेरैले माया गर्नुहुन्छ, एकदमै खुसी लाग्छ कि होइन भन्नुहुन्छ। अनि यो जोडीलाई इन्द्रेणीमा देख्नु पाएँ यताउता भन्नुहुन्छ। मेरो धोको चाहिँ एकदमै छ इन्द्रेणीमा जाने चाहिँ।
है, वसन्तजीलाई कस्तो छ?
हजुर।
छ मलाई पनि एकदम धेरै छ। त्यता गएर चिनिन नपाऊँ जस्तो लाग्छ कि।
एउटा इन्द्रेणी भनेको हामी अब एउटा गीत सङ्गीतको
धेरैजनाले टिकटकमा पनि त्यो कता हुनुहुन्छ कृष्ण कँडेल दाजु यता आउनु पऱ्यो भनेर धेरैजनाको कमेन्टहरू आइरहेको हुन्छ कि त्यहाँ।
त्यही त,
जति धेरै कमेन्टहरू इन्द्रेणीको विषयमा आउँछ हाम्रो, खुसी लाग्छ नि, गर्व लाग्छ
कति खुसी लाग्छ त्यति?
एकदमै खुसी लाग्छ।
आफूले आफूलाई।
त्यही नै हाम्रो लागि त्यो नै एउटा ठुलो सफलता हो जस्तो लाग्छ के। उहाँहरूले एकदमै माया गरेर कमेन्ट गरिदिनुहुन्छ नि, अनि हाम्रो लागि हामीले पाएको त्यो एउटा अवार्ड नै हो जस्तो लाग्छ के त्यसरी कमेन्ट गरिदिँदा चाहिँ।
ठिक छ। अब चाहिँ इन्द्रेणीमा गइसकेपछि गीत गाउन पाएपछि जिन्दगीको एउटा सपना अथवा चाहिँ आफूले सोचेको कुरा पुरा भएको जस्तो महसुस हुन्थ्यो कि जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन वसन्तजी?
त्यो एउटा चाहिँ महसुस हुन्छ, तर इन्द्रेणीमा गएर गाउँदैमा भन्दा पनि अब त्यही अनुसारले पछिसम्म चाहिँ आफूले गाइराख्न पाइयोस् भने चाहिँ हो, नत्र इन्द्रेणीमा एक के अरे गाएपछि बिचमै हराउनु पऱ्यो भने चाहिँ फेरि अहिलेभन्दा झन् ठुलो पीडा हुन्छ क्या होइन।
त्यही त,
त्यही भएर अब सधैँभरि त्यस अनुसारले चल्यो भने अब इन्द्रेणीमै नहोला, तर एक गीत सङ्गीतमै त्यसरी चल्न पाएँ भने चाहिँ सबैभन्दा खुसी त्यसमा लाग्छ।
जुन तपाईँहरूको लक्ष्य, सपना, इच्छा भनेको त्यही नै गीत सङ्गीतकै क्षेत्र
एकदम गीत सङ्गीत हो, हामी गीत सङ्गीत सबैभन्दा हाम्रो दुवैजनाको इच्छा नै त्यही हो, हामीले गीत सङ्गीतले नै भेट गराएको।
त्यही नै हो। तपाईँहरूको जोडी चाहिँ कसरी मिल्यो सुरुमा चाहिँ?
हामी त
अब यहाँबाट जाऊँ कि तपाईँहरू कहाँ भेट हुनुभयो, कसरी विवाह हुन पुग्यो, कसरी भेट भएर चाहिँ कसरी तपाईँहरूको चाहिँ प्रेममा प्रेमको सुरुवात भयो, यहाँबाट सुरुवात गर्छौँ। कविताजीले भन्नुहुन्छ, किनभने रहिदिइहाल्नु भयो, यो चाहिँ अलिक खुसीको कुरा चाहिँ कविताजीले भन्नुहुन्छ।
त्यही त, हाम्रो चाहिँ फेसबुकमा साथी भयौँ होइन, अनि फेसबुकमा साथी भएपछि दिनदिनै कुरा गर्दै जाने, अनि उहाँलाई अनलाइन नदेख्दा चाहिँ मलाई अनलाइन आउनै मन नलाग्ने होइन। हिजो आजको जस्तो वाइफाई थिएन नि त घर घरमा, अनि एमबी तानी तानी अनि उहाँलाई चाहिँ अनलाइन हेर्थेँ होइन। वसन्तसँगको हालत थियो कि कस्तो राम्रो क्युट फोटो थियो कि, आजभोलि त मलाई त त्यो मान्छे होइन जस्तो लाग्छ कि। अनि त्यस पछाडि नाइकी मतलब त्यति बेला छुट्टै हुन्छ नि त, आफूलाई अर्कै हुन्छ होइन।
नराम्रो लाग्छ?
अब हिजो आज त सबै जिम्मेवारीले च्याप्दै गएपछि कहाँ पहिले जस्तो दिनहरू हुन्छ र होइन। अनि उहाँलाई अनलाइन देखेपछि चाहिँ म अनलाइन आउने होइन भने चाहिँ उहाँलाई एक्टिभ अब 2 आवर्स अगो होइन, 25 मिनट्स यस्तै देखायो भने चाहिँ म अनलाइन पनि नआउने। अनि कुरा गर्दै जाँदा अनि नम्बर सेयर भयो, अनि नम्बर सेयर भएपछि बिस्तारै बिस्तारै कुरा भयो, अनि भेट भयो, अनि बिहे भयो।
हामी त लभ गर्ने बेलामा यस्तो थियो कि 10 बजेपछि अलिक कल सस्तो पर्थ्यो होइन, 9 बजेर 55 मिनट गएको छ भने पनि हामी अर्को प्याक लिएर कुरा गर्थ्यौँ कि।
अनि भेट चाहिँ कहाँ भयो
पहिले भेट त हाम्रो बुटवल नै भएको, त्यसपछि काठमाडौँतिर भयो।
है? पहिलो भेटको अनुभव थोरै बताइदिनुहोस्। भेट्न आउँदाखेरि चाहिँ कसरी आउनुभएको थियो, कतिको मन एक्साइटेड थियो, के सोच्नु भएको थियो?
पहिलो भेटमा त म काठमाडौँबाट आएपछि झरेँ होइन बुटवल, त्यसपछि उसलाई चाहिँ एक्लै आउनु डर लाग्यो होइन, केटा कस्तो छ, म फेरि अब कपालमा त्यो कलरहरू गरिराख्ने, प्यान्टहरू पनि त्यस्तै खालको लाउने होइन, उसलाई चाहिँ त्यो मन नपर्ने। त्यसरी एकजना त्यो बहिनी आएको थियो, बहिनीसँगै घुमियो, एकछिन बसेर म फेरि फर्किहालेँ। त्यस दिन
कविताजीलाई लाग्थेन जस्तै उहाँ चाहिँ प्यान्ट पनि त्यस्तै लाउने, कपाल पनि खैरो खैरो बनाएर आउनु भएको, कपाल पनि त्यस्तै त्यस्तै टाइपको, केटो चाहिँ अलिक ट्यापे ट्यापे है, छोड्ने हो कि बिचमा गएर भन्ने लाग्थ्यो कि त्यतिखेर?
होइन, यस्तो हुँदो रहेछ कि भाग्यले जुराएको मान्छे चाहिँ होइन हुन्छ नि त, नत्र अब बोल्ने क्रममा त अब बिहे अगाडि पनि धेरैजनासँग बोलियो होला नि त, अब त्यस्तो फिल नै भएन होइन। अब उहाँसँग नै मेरो जिन्दगी जोडिनु रहेछ र त मलाई त्यस्तो मलाई अब आजभोलि मैले मूल्याङ्कन गर्छु, साथीहरूले पनि भन्थे कि मलाई अनि घरिघरि यस्तो उस्तो, तैपनि मेरो मनले त्यस्तो सोचेन होइन। भाग्यमा जोडिएको मान्छेसँग अब त्यस्तो ख्याल नआउँदो रहेछ होइन, एकदमै माया मात्रै लाग्थ्यो कि।
ठिक छ, त्यहीँबाट चाहिँ फेसबुकबाट जुरेको जोडी भनौँ होइन, खास चाहिँ भनेर भन्दै गर्दाखेरि अब यसलाई यहीँनिर टुङ्ग्याौँ। कविताजी बोल्दाखेरि चाहिँ कति मिठो बोल्नुहुन्छ, नअड्किकन बोल्नुहुन्छ। कतै रेडियोतिर काम गर्नुभएको थियो योभन्दा अगाडि?
मैले रेडियोमा भन्दा पनि मैले टेलिभिजनको प्रोग्राम पनि चलाएको थिएँ होइन, सङ्गीत समर्पण एनटिभी प्लसको अनि चलाएको थिएँ, मैले रेडियोको प्रोग्राम पनि चलाएको थिएँ होइन। अनि हाम्रो सानोमा मैले बाल क्लबहरूमा चाहिँ हुन्छ नि त, बाल क्लबहरूमा हाम्रो अडियो टावर भन्ने थियो हाम्रो गाउँमा, अनि त्यो ठुलो उसमा चाहिँ त्यो यताउता माइक लगाएर उ गरेको हुन्छ होइन।
पोस्ट गर्नुहुन्थ्यो
त्यति बेला रेडियोको जमाना थियो, टिभीहरू त्यति साह्रो हुँदैन थियो कि। म सानैबाट चाहिँ गीत गाउन नाच्न भनेपछि एक्टिभ थिएँ कि होइन। अनि त्यति बेला चाहिँ त्यो एउटा सानो बच्चा बच्चीलाई लिएर अनि त्यो अडियो टावर पनि चलाउँथेँ, अनि मैले फोनिङ प्रोग्राम पनि चलाउँथेँ रेडियोमा, त्यति मात्रै हो।
है?
हजुर।
त्यो त नअड्किकन बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ। वसन्त सरलाई अहिले चाहिँ कस्तो लाग्छ, जुन चाहिँ मैले चाहिँ राम्रै श्रीमती पाएछु, मेरो दुःखलाई बुझ्ने, मेरो हरेक समस्यालाई बुझ्ने, त्यस्तो लाग्छ कि लाग्दैन कि कहिलेकाहीँ मनमा चाहिँ अर्कै केही सोच्नुहुन्छ?
म सोच्दैन, मलाई गर्व लाग्छ कि मलाई चाहिँ आफूले भन्दा आफूले के अरे आफूले बुझ्ने, आफूले भन्दा बढी बुझ्ने बुढी पाए जस्तो लाग्छ कि। जति मैले मलाई बुझ्छु नि त्योभन्दा बढी चाहिँ मेरो बुढीले मलाई बुझे जस्तो लाग्छ कि।
मेरा बानी साँच्चै हो।
साँच्चै हो
त्यस्तो त हजुर, त्यस्तो त कहिले पनि लागेन है मलाई त।
कहिले गर्नु नि त,
सबै कुरा। म फेरि भन्ने कुरो मैले लभ गर्ने बेला पनि अहिले भन्दा कहिले भनेन कि, त्यो सब देखाउने कुरो कि।
ऊ तर उहाँले भन्नुभयो
उसलाई चाहिँ भनेको मनपर्छ फेरि, बुढी तिमीलाई आज यो राम्रो देखियो होइन, तिमी यस्तो देखियो भनेको उसलाई मनपर्छ। म चाहिँ कहिले भन्दैन, व्यक्त गर्ने मेरो बानी पनि छैन क्या,
त्यो त मनपर्छ नि त होइन। कहिलेकाहीँ अब यताउता कतै जानुपर्ने हुन्छ, अनि केही लगायो भने राजा मलाई कस्तो देख्यो, मैले हेयरस्टाइल कस्तो लगाएँ, ठिकै ठिकै भन्दा चाहिँ यस्तो रिस उठ्छ नि, राम राम यति रिस उठ्छ कि मलाई ठिकै ठिकै मात्रै भनिदिनुहुन्छ कि। अनि कहिलेकाहीँ त हुन्छ नि त, मैले चाहिँ उसको हरेक कुरा केयर गरिरहेको हुन्छु, राजा यस्तो गर्नु है उस्तो गर्नु है भन्छु होइन। अनि हाम्रो मनपर्ने खानेकुरा चाहिँ केही पनि मिल्दैन के, अनि केही पनि मिल्दैन, अनि के के भन्नु, केही पनि मिल्दैन।
के के मिल्दैन, के के खानुहुन्न उहाँले?
जबरजस्ती मलाई चाहिँ उहाँलाई मनपर्ने कुरा मैले खाइदिन्छु। आजभोलि चाहिँ अलिअलि खाने हुनुभएको छ होइन, नत्र बाध्यता केही पनि मिल्दैन।
बाध्यता नि त अहिले
साँच्चै म त्यस्तो गर्व लाग्छ मलाई पाएर।
मलाई एकदम गर्व लाग्छ नि त आज अब।
राम राम आजसम्म त त्यस्तो।
तर मैले कहिले भन्दैन कि, भन्ने बानी नै छैन मेरो।
त्यही त, जे पनि हुन्छ नि कहिलेकाहीँ आफूलाई त ओहो आज यो लुगा सुहायो अनि यो किन लिनु पर्ला भनेर राजालाई सोध्छु भने ठिकै छ, नाक चिउराएर यसरी बोलिदिने कि, अनि यस्तो रिस उठ्छ।
बसन्त
मैले भन्ने फेरि उसले आफूले मन पराएको भन्दा चाहिँ मैले राम्रो देखिने चाहिँ तिमीले लगाउनु भन्ने लाग्छ कि। मैले उसलाई भन्ने सधैँ उसले चाहिँ आफूले मन परेको लगाउनु पर्यो, मलाई चाहिँ मैले मन परेको उसले लगाइदिनु पर्यो कि। त्यही फरक हो र ममा हुने खासमा।
ल ठिक छ। विशेष गरी गीत पनि, दोहोरी गीत पनि निकै मिठो मिठो गाउनुहुन्छ नि तपाईँले त होइन, जुन चाहिँ टिकटकमा पनि कहिले कहिले हाल्नुहुन्छ, जुन एकअर्काले चाहिँ झगडा गरेको कहिले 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 चाहिँ दुःखका पनि हाल्नुहुन्छ। दोहोरी पनि एकदमै खप्पिस हुन्छ दुवैजना होइन। दोहोरी चाहिँ जुन चाहिँ जस्तो सुकै मान्छे आए पनि राम्रोसँग गाउन सक्थ्यो होला, हार्थिनँ होला जस्तो चाहिँ लाग्छ होला दुवैजना। जसले भन्नु
त्यति धेरै चाहिँ लाग्दैन, तर सक्छौ जस्तो चाहिँ लाग्छ।
अब त्यति धेरै कन्फिडेन्ट त छैन होइन, अब किनभने त्यस्तो प्रतिस्पर्धामा त्यतातिर गएको पनि छैन होइन, तर अलिअलि सक्छु कि जस्तो चाहिँ लाग्छ।
गाउनु चाहिँ गाउनुहुन्छ। ठिक छ, एउटा आधुनिक गीत पनि गाउनुहुन्छ भन्ने मैले सुनेको थिएँ कविताजीले, एउटा आधुनिक गीत सुन्छौँ है।
गाइहालौँ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। Thank you.
कति मिठो स्वर रहेछ है, आधुनिक गीतमा पनि कति मिठो रहेछ, लोकगीतमा पनि मिठो गीत गाउनुहुँदो रहेछ। त्यसै मान्छेहरूले टिकटकमा यति धेरै रुचाएको पक्कै पनि होइन होला दुवैजनालाई। विशेष गरी वसन्त सरको पनि निकै मिठो स्वर छ, लोकगीत निकै मिठो गाउनुहुन्छ, कविताजीको त झन् भन्नै नपर्ने, आधुनिक गीत पनि त्यतिकै गाउनुहुन्छ। वसन्त सरले कतिको मिठो गाउनुहुन्छ आधुनिक गीत?
म त आधुनिक त नगाए हुन्छ कि, बिग्रिन्छ आधुनिक मलाई।
मलाई लोकदोरी सिकाउनु भएको नै उहाँले हो होइन।
तर मैले उसलाई लोकदोरी सिकाएँ, तर ऊबाट मैले आधुनिक सिक्न चाहिँ सकेन कि,
सिकाउनु
गाउनुहुन्छ त एउटा ऊ गीत छ त, शङ्का नगर।
त्यति फरक हो।
किन शङ्का गर्नुहुन्थ्यो भन्नाले
होइन त्यो त उसले धेरै शङ्का गरेर बिचमा
होइन,
सिकाएको शङ्का नगर भन्ने सिकाएको चाहिँ कविताजीले वसन्तजीलाई हो।
मैले मेरो चाहिँ बानी धेरै शङ्का गर्ने छ नि त होइन, शङ्का भन्दा पनि अब यस्तो हुन्छ कि धेरै माया लाग्छ अनि के गरेर न्यु खोजौँ भन्ने हुन्छ होइन। अनि मैले चाहिँ उसलाई चाहिँ जिस्काइरहेको हुन्छ कि कसैको फोन आयो भने ए दालमे कुछ काला होइन भन्दै जिस्काउँछु, अनि उहाँले चाहिँ फेरि शङ्का नगर भन्दै मलाई भन्दा भन्दै चाहिँ त्यो गीत चाहिँ अलिअलि गाउन आउँछ उहाँलाई।
होइन, म गाउँदैन, आफूले बेइज्जत नगर कि मलाई आधुनिक त मिल्दै मिल्दैन भने।
ल ठिकै छ, ठिक छ। अब जे भए पनि लोकगीत मिठो गाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ, विशेष गरी कविताजीको झन् भन्नै परेन, दोहोरी पनि गाउने, लोकगीतमा पनि त्यत्तिकै मिठो स्वर, आधुनिक गीतमा पनि त्यत्तिकै मिठो स्वर।
हिन्दी पनि आउँछ अलिअलि होइन।
अलिअलि आउँछ।
होइन हिन्दी गीत चाहिँ अहिले नगाउँ, लोक दोहोरी र आधुनिक नेपाली नै गाउँ, ठिक छ होइन? ल ठिक छ। अब चाहिँ जुन तपाईँहरूको यो गीत सङ्गीतको क्षेत्रमा पक्कै पनि तपाईँहरू अहिले जुन टिकटकमा यति धेरै दर्शक श्रोताहरूले रुचाउँदै आउनु भएको छ, अब चाहिँ यही सँगसँगै हाम्रो गीत सङ्गीतको क्षेत्रमा फेरि चाहिँ फर्किएर काठमाडौँमा गएर गीत सङ्गीतको क्षेत्रमा सधैँभरि भिजिन्छ कि जस्तो वसन्तजीलाई लाग्छ कि नै?
ठ्याक्कै मैले फेरि दिमाग कहाँ गएको छ भन्दा भन्दा बिर्सिन्छु कि।
जस्तै कि तपाईँले गीत सङ्गीतको क्षेत्रमा जुन यो टिकटकमा यति धेरै मन पराउनु भएको छ दर्शक श्रोताहरूले, फेरि काठमाडौँ गएर फेरि यो गीत सङ्गीतकै क्षेत्रमा भिजेर सधैँभरि रहन पाइन्छ कि जस्तो मनमा लाग्छ कि नै?
आशा चाहिँ छ होइन, काठमाडौँ जाने आशा छ। काठमाडौँ गएर अब अझै पनि मिहिनेत आफूले खारियो नि त, धेरै भोगियो, थाहा भयो नि त अब के गर्नु कसो गर्नुपर्छ भन्ने आशा चाहिँ छ। हेरौँ, सबै ईश्वरको कृपा के। दर्शक श्रोताहरू हामीले जतिजनाले माया गर्नुहुन्छ टिकटकमा, त्यो सबैजनाको माया पायो भने चाहिँ हुन्छ, सफल हुन्छ जस्तो लाग्छ। तर माया चाहिँ चाहिन्छ कि दर्शक श्रोताहरूको।
कविताजीलाई
मलाई पनि सबैभन्दा ठुलो कुरा त दर्शक श्रोताहरूको माया होइन, उहाँहरूको माया पाएनौँ भने कुनै अर्थ नै छैन होइन।
यस्तो कि अब हामी,
अब चाहिँ जिन्दगीले धेरै कुरा सिकायो, धेरै कुरा भोगायो। उति बेला त अब उमेरमा पनि काँचो नै थियो होइन, हामीले गर्ने हरेक निर्णयहरू काँचो नै हुन्थ्यो। अब त जिम्मेवारीले पनि परिपक्व भयो होइन, उमेरले पनि परिपक्व गराउँदै गयो। अब गर्ने डिसिजनहरू चाहिँ सबै अब सोचेर गरिन्छ होइन। अब त्यस्तो भयो भने चाहिँ फेरि पाइलाहरूलाई पछाडि फर्काउनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
कति वर्ष हुनुभयो अहिले?
म चाहिँ ठ्याक्कै 23 वर्ष लागेँ होइन भदौबाट।
23 वर्ष। वसन्त सर
हजुर भदौ।
म त 16 वर्ष अहिले
16 वर्ष ठ्याक्कै भन्नु त,
भयो, उमेर नखोला होला।
खुलाउनु नखुलाउनु, उहाँले खुलाइदिनु भयो।
मैले खुलाइदिएँ, तपाईँले चाहिँ नखुलाउने। अनि त्यो मलाई फेरि कतिजनाले हुन्छ नि त टिकटकमा अब घरि दिदीभाइ भन्नुहुन्छ, घरि के भन्नुहुन्छ होइन, अनि झन् साँच्चीकै दिदी रहेछ भन्ने हुँदैन।
होइन, ऊभन्दा चाहिँ म दाइ नै हो हुनलाई, के अरे दाइ त नभनौँ, जेठो चाहिँ हो।
16 वर्ष भनेको
होइन त्यति होइन, त्यस्तै भनौँ न 24-25 वर्ष।
उहाँले चाहिँ खै किन उमेरै खुलाउनुहुन्न भने।
म लाज मान्छु कि केटी जस्तै हो कि म।
हजुर
केटीहरूले जागिर र उमेर चाहिँ कहिले खुलाउँदैनन् रे होइन, म चाहिँ उमेर खुलाउँदैन कि।
कविताजीलाई पनि ढाँटेर बिहा गर्नुभएको हो क्या हो? उनीहरूले
खै अब नागरिकतामा
होइन, उसलाई त मैले नागरिकताको त्यो फोटो खिचेर पठाइदिएको थिएँ पहिले।
52 बिरे थियो क्यारे होइन,
52 साल हो,
खुलाइदिइहाले भयो।
ठिक छ, फेरि मान्छेले बुढो भन्छन् होला भन्ने डर लाग्छ क्या।
सकियो। अब बुढो भनेर के भयो त नि, अब बिहा भइसक्यो कविताजीसँग, अब बुढो भनेर कसले बुढो भनेर के हुन्छ?
अनि
यस्तो हो कि अब हाम्रो महानायक राजेश हमाल नै अहिलेसम्म 16 वर्षको हुनुहुन्छ। उहाँ फिल्म खेल्ने बेलासम्म त म जन्मेकै थिएन होइन, तैपनि 16 वर्ष भनेको मैले।
ठिक छ, जस्तो भए पनि जुन चाहिँ धेरै दुःखका कुराहरू पनि जुन पाठ सिकियो भनेर भन्दै गर्दाखेरि ती दुःखका कुराहरूलाई सम्झिँदै गर्दाखेरि जुन यो विवाह भइसकेपछि धेरै दुःख र सङ्घर्ष तपाईँले भोग्दै आए पनि भनेर भन्नुभयो, त्यो दुःखको पलहरूलाई सम्झिँदै गर्दाखेरि कविताजी जुन कुन पललाई सम्झिनुहुन्छ तपाईँले त्यो सबैभन्दा बढी चाहिँ?
अब बढी भन्दाखेरि अब क्यामेरामा बढी नै हुने होला होइन, भनिदिउ।
भन भन,
अब हामीले चाहिँ होइन त्यति बेला चाहिँ हाम्रो कुनै टाइम अब त्यो कुनै कुनै टाइममा हामीले होइन ग्यास सकिएर होइन अनि त्यत्तिकै पनि राइस कुकरमै होइन राइस कुकरमै खाना बनाएर अनि राइस कुकरमै भात अनि त्यो दालको गिलासमा राखेर पनि बनायौँ होइन। अनि फेरि 2 दिनसम्म फेरि त्यो राइस कुकर पनि बिग्रियो के, अनि 2 दिनसँग हामीले दाल मटर अनि त्यो भुजा मात्रै खाएर पनि त्यस्तो दिनहरू टारेको पनि याद आउँछ कि मलाई त्यो काठमाडौँमा होइन।
ग्यास नभएर
हजुर, ग्यास नभएर, ग्यासको त्यति बेला सर्टेज पनि थियो अनि हामीसँग पनि सर्टेज होइन, त्यस्तै थियो।
दुईवटै मिलिरहेको थियो कि त्यति बेला
त्यही त, दुईवटै चाहिँ एकदमै मिलिरहेको थियो। अनि त्यस्तो त्यस्तो दिनहरू सम्झिन्छु कि मैले।
है।
हजुर,
त्योभन्दा अलावा जुन काठमाडौँमा बस्दै गर्दाखेरि कोठा भाडा तिर्न पनि त धेरै समस्या थियो होला नि त।
कुरै नगर्नु हाम्रो।
धेरै समस्या नि। अब हामी अहिले नानी जन्मिएपछि, नानी पेटमा भएपछि हामी लकडाउन भएको एक डेढ महिनापछि घर आयौँ। अनि घर आएपछि अब फर्किन त जानु पऱ्यो, सामानहरू त उतै छ। अनि नानी जन्मिएपछि म माइत पठाएर चाहिँ उसलाई माइत पठाएर काठमाडौँ जाँदाखेरि घरबेटीले हाम्रो एउटा ताला चाहिँ हाम्रो थियो, त्यसमा दुईवटा ताला थपिरहेको थियो। अनि पैसा नदिँदासम्म उसले त्यो चाबी पनि दिएन कि उसको ताला होइन। धेरै गाह्रो काठमाडौँमा, जस एकदम गाह्रो कि घरबेटीहरू नबुझिदिने हुँदाखेरि।
कति समय बसिरहनु भएको थियो
सायद त्यस्तै 9-10 महिना भएको थियो होला।
लकडाउनको बेलामा?
हजुर,
अनि कति पुगेको थियो त भाडा?
पुगेको थियो, 1.5 लाख पुगेको थियो।
दिएर आउनुभयो?
दिएर आयो भने घरबेटीले एक दिन पनि छुट गरेन के। तर धेरै गाह्रो के काठमाडौँमा मान्छेहरू नबुझ्ने भयो, ढोका के अरे भाडा दिने टाइमहरू भयो भने एक दुई दिन पछि भयो भने चाहिँ ढोका हान्न आउने के घरबेटी।
ठिक छ,
अहिले हामी बिहेपछि बसेको घरबेटी चाहिँ त्यस्तो परेको थियो कि हामीलाई।
पहिला चाहिँ राम्रो हुनुहुन्थ्यो,
अनि पहिलाको घरबेटी चाहिँ एकदम ठिक,
अहिले त ठिक छ नि कविताजी। जुन तपाईँ चाहिँ धेरै दुःखी हुनुहुन्छ कि तपाईँसँग कुरा गर्दै गर्दा अहिले त जुन सहज छ नि होइन वातावरण त, जुन
हिजो आज त अब यस्तो हुन्छ कि बच्चा जन्मिसकेपछि होइन अब मनमा पीडा भए पनि ऊ एकछिन हाँसिदिँदा पनि, ऊ रिसाएर रोइदिँदा पनि छुट्टै आनन्द मिल्छ होइन। नानीले धेरै पिरहरू भुलाइरहेछ आजभोलि चाहिँ ठिकै छ। हजुर, अब आफ्नै सानो व्यापार छ होइन, काठमाडौँमा पनि हामीले व्यापार नगरेको होइन, गऱ्यौँ होइन, तर हामीले भाग्यले चाहिँ अब कतै न कतैबाट ठक्कर दिइराख्ने कि मैले डलहरू बनाएर पनि बेचेँ होइन, हामीले होटल पनि गऱ्यौँ होइन, अनि ठिक्क एकदम राम्रो भइरहेको थियो। हाम्रो आफ्नै जब सेन्टर पनि थियो होइन, मैले चलाइरहेको थिएँ।
छोटो दोहोरी है कुराकानी जोडौँला, फेरि अर्को पटक फेरि कुराकानी अन्य धेरै त हुँदै जान्छ, थोरै दोहोरीतिर लाग्यो। जाम कुन भाकाबाट जाने?
माया दिएकै हो।
यसमा चाहिँ अलि दुःखको पनि समेट्न मिल्छ होइन, अनि कस्तो मजा आउँदो छ कि यो भाका चाहिँ, त्यही माया दिएकै होमा गाउन।
त्यही त माया दिएकै हो नि त, दिइरहेको छु माया त्यसो भनेदेखि
माया लेकै हो, लेकै हो भयो।
यति धेरै माया त अब कसले कसले गर्छ र होइन, मैले जति त कसैले गर्दैन जस्तो लाग्छ क्या।
त्यही त।
सधैँभरि यो जोडी एकदमै इतिहास रचोस् यही नै कामना छ।
Thank you.
गाउन सुरु गर।
मैले सुरु गरौँ। जिन्दगीले सब कुरा सिकायो, सब कुरा सिकायो, हाँसोलाई नि आँसुमा बिकायो, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। सब कुरा सिकायो, सब कुरा सिकायो, हाँसोलाई नि आँसुमा बिकायो, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
मिल्दो रहेछ रोएर हिँड्नलाई, रोएर हिँड्नलाई, तयार छु म दुःख भिन्नलाई, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। रोएर हिँड्नलाई, रोएर हिँड्नलाई, तयार छु म दुःख भिन्नलाई, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
जिन्दगीले थकायो थाकियो, थकायो थाकियो, अब बाउलाई हिँड्नलाई बाँकी भो, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। थकायो थाकियो, थकायो थाकियो, अब बाउलाई हिँड्नलाई बाँकी भो, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
रेट देऊ घाँटी झैँ लाउँछ छुरामा, झैँ लाउँछ छुरामा, सफल भइन म कुनै कुरामा, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। झैँ लाउँछ छुरामा, झैँ लाउँछ छुरामा, भइन सफल म कुनै कुरामा, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
सारा सपना सिसा झैँ फुट्दानी, सिसा झैँ फुट्दानी, बाँचेकै छु गन्तव्य छुट्दानी, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। सिसा झैँ फुट्दानी, सिसा झैँ फुट्दानी, बाँचेकै छु गन्तव्य छुट्दानी, माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
हाँस्दा पनि आँसु छ आँखामा, आँसु छ आँखामा, जिम्मेवारी थपियो काखमा, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
आँसु छ
आँखामा, आँसु छ आँखामा, जिम्मेवारी थपियो काखमा, माया दिएकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
Thank you.
कति मिठो दोहोरी गाउनुभयो क्या। पक्कै पनि यो दोहोरीले गर्दाखेरि र चाहिँ तपाईँहरूको यो शब्दका टुक्काहरूले गर्दाखेरि भावुक बनायो मलाई पनि। जुन तपाईँहरूको जुन अन्तिममा भन्नुभयो नि, जिम्मेवारी काखमा छ, सानो छोरी छ होइन, हाँस्दाखेरि पनि आँखामा आँसु आए जस्तो हुन्छ, तर त्यो छोरीलाई हेरेर तपाईँले चित्त बुझाउनु भएको होला। पक्कै पनि यी धेरै दुःख कष्टहरू सङ्घर्ष हुँदाहुँदै पनि होइन, तपाईँहरूको एकातिर तपाईँहरूको सपना अर्कोतिर गइरहेको छ भने काम एकातिर भइरहेको छ। पक्कै पनि तपाईँहरूले जे जे सोच्नु भएको छ, जे जे तपाईँहरूको मनमा लागिरहेको छ, ती सपनाहरू आगामी दिनमा पुरा हुनेछन् र चाहिँ धेरै दर्शक श्रोताहरूको माया पाउनुहुनेछ। तपाईँहरूसँग निरन्तर फलोअपको रूपमा चाहिँ जोडिने कोसिस गर्दै गर्नेछौँ र चाहिँ विशेष गरी तपाईँहरूलाई के कसरी साथ सपोर्ट गर्न सकिन्छ हाम्रो तर्फबाट पनि हुनेछ, दर्शक श्रोताहरूको तर्फबाट पनि हुनेछ। अबदेखि चाहिँ यति धेरै जुन अहिले गीतका शब्दहरूमा जसरी जे जे भन्नुभयो त्यसरी चाहिँ धेरै दुखी हुने कोसिस चाहिँ नगर्नु होला भनेर भन्न चाहन्छु। विशेष गरी आजको लागि चाहिँ भिडियो लामो भइसकेको छ होला, फेरि अर्को पटक पनि तपाईँहरूसँग जोडिने कोसिस गर्नेछौँ। आजको लागि चाहिँ अन्तिममा छौँ, धेरै दर्शक श्रोताहरूले तपाईँहरूलाई टिकटक सँगसँगै यतातिर पनि माया गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई? कविताजीलाई
धेरैले माया गरिदिनुहुन्छ, राम राम एकदमै खुसी लाग्छ क्या होइन। मेरो राम रामलाई पनि धेरै माया गरिदिनुहुन्छ होइन, अनि एकदमै खुसी लाग्छ हजुरले गर्ने माया, म एकदमै आभारी छु होइन। धेरैले माया गर्नुहुन्छ, हजुरको यो मायाको कमीको महसुस कहिले पनि गर्नु नपरोस् होइन। अनि हामीले टिकटकमा भिडियोहरू बनाउने क्रममा कहीँ कतै कमी कमजोरी भयो भने त्यो पनि भनिदिनु होला होइन। हजुरको मायाको लागि एकदमै आभारी छौँ, रेडी छौँ भन्न चाहन्छु।
म चाहिँ अब हामीले माथि पुऱ्याउने तल झार्ने सबै दर्शक श्रोताहरूको हातमा छ होइन। हामीले कहाँ पुऱ्याउने, अब हामीले साथ दिने कि नदिने भन्ने हजुरहरूको साथमा छ, के अरे हजुरहरूको हातमा छ। अहिलेसम्म जसरी माया गरिदिनु भएको छ आगामी दिनमा पनि त्यसै गरी माया पाऊँ होइन। हजुरहरूको माया साथ सपोर्ट पनि हामी अधुरो र अपुरो छौँ, त्यही हो सधैँभरि माया गरिदिनु होला त्यही भन्न चाहन्छु। अनि हामीलाई टाइम दिनुभयो यहाँ आएर है, यो हाम्रो कुराहरू सबै मार्फत राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि हजुर लगायत सञ्जीवनी इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। टिकटक साथीहरू हामीले अझ धेरै माया गरिदिनु होला।
सँगसँगै गीत सङ्गीतको क्षेत्रमा पनि माया गर्नुहोला। र अहिलेको अन्तर्वार्ता चाहिँ समग्र रूपमा तपाईँहरूको अहिले जुन पछिल्लो समयमा जसरी चाहिँ आफ्नो मनमा लागेका कुराहरू यो अन्तर्गत भयो, अर्को पटक जोडिँदाखेरि ती टिकटकका धेरै कुराकानीहरू पनि जोड्ने, विशेष गरी समग्रमा जोड्ने चाहिँ कोसिस गर्नेछौँ। आजका लागि चाहिँ छुट्टीमा है त,
हस्, thank you so much.
यति धेरै मायाको लागि सञ्जीवनी इन्टरटेनमेन्ट साथमा होल युनिटलाई धेरै धेरै धन्यवाद होइन। कहाँ कतातिर हुनुहुन्छ भनेर खोज्दै खोज्दै आउनुभयो, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यो माया साथ चाहिँ हजुरको पनि कहिले कमी नहोस्, सधैँभरि पाइराखौँ।
हाम्रो तर्फबाट सधैँभरि हुनेछ। आजलाई चाहिँ छुट्टीमा।